आज हामी यो एक्सर्साइज 8.3 अन्तर्गत है केही बेसिक जुन डिफिनिसनहरू जुन छ नि, त्यो डिफिनिसनहरूको बारेमा आज हामी के गर्छौँ, यो छलफल गर्छौँ है। आजको यो नयाँ टपिक हाम्रो यो स्ट्यान्डर्ड डेभिएसन। त्यो स्ट्यान्डर्ड डेभिएसनको लागि हामी पहिला मिन बुझ्नुपर्छ। के बुझ्नुपर्छ? मिन। मिनको त्यो डेभिएसन यानि विचलन यानि फरक निकालेर त्यसको हामी के गर्छौँ, स्क्वायर रुट हामी के गर्ने गर्छौँ, निकाल्ने गर्छौँ। त्यो स्क्वायर रुटबाट निस्केको जुन भ्यालु जुन हुन्छ नि, त्यो भ्यालुलाई नै के भन्छ, स्ट्यान्डर्ड डेभिएसन भनिन्छ। यानि स्क्वायर रुट अफ हामी के गर्छौँ, मिन। यहाँनिर लेखिएकोलाई average square of standard deviation taken from the mean is called standard deviation भनिन्छ। यानि दिएको तथ्याङ्कबाट हामी के गर्छौँ, मिन निकाल्छौँ। मिन निकालिसकेपछि त्यसको डेभिएसन निकाल्छौँ। डेभिएसन निकालिसकेपछि त्यसको स्क्वायर निकालेर त्यसको स्क्वायर रुट हामी के गर्ने गर्छौँ, फाइन्ड आउट गर्ने गर्छौँ भने त्यसलाई के भन्छन्, स्ट्यान्डर्ड डेभिएसन भनिन्छन् अथवा स्तरीय भिन्नता भनिन्छन् है। The square root of the average of square of the deviation taken from the mean is called the standard deviation. यानि मध्यकबाट लिएको भिन्नताको वर्गको औसतको वर्गमूललाई नै स्तरीय भिन्नता भनिन्छन्। यसलाई एसटी अथवा यो स्मल सिग्मा हो। यो स्मल सिग्मा, जुन स्मल सिग्माले केलाई डिनोट गरिन्छन्, स्ट्यान्डर्ड डेभिएसनलाई डिनोट गरिन्छ है। त्यसपछि coefficients of standard deviation. Coefficients of standard डेभिएसनको मतलब हुन्छ स्ट्यान्डर्ड डेभिएसनको भ्यालु के गर्नुहोस्, फाइन्ड आउट गर्नुहोस्। के को भ्यालु फाइन्ड आउट गर्ने, स्ट्यान्डर्ड डेभिएसनको भ्यालु के गर्ने, फाइन्ड आउट गर्ने। र त्यो स्ट्यान्डर्ड डेभिएसनको भ्यालु सँगसँगै मिनको पनि भ्यालु के गर्नुहोस्, फाइन्ड गर्नुहोस् है। मिनको मतलब मध्यक, मध्यकले त्यो स्तरीय भिन्नतामा के गर्ने, डिभाइड गर्ने। निस्केको जुन भ्यालु जुन हुन्छ नि, त्यो भ्यालुलाई नै हामी के भन्छौँ, कोफिसियन्ट्स अफ स्ट्यान्डर्ड डेभिएसन भनिन्छ है। The relative measure of dispersion based on the standard is known as the coefficients of standard deviation. यानि स्तरीय भिन्नतामा आधारित विचरणशीलताको तुलनात्मक मापनलाई नै के भनिन्छन्, स्तरीय भिन्नताको गुणाङ्क भनिन्छन्। यानि स्तरीय भिन्नतामा आधारित विचरणशीलताको तुलनात्मक मापनलाई नै के भनिन्छन्, स्तरीय भिन्नताको गुणाङ्क भनिन्छन्। जहाँ यो स्तरीय भिन्नताको गुणाङ्क बराबर हुन्छन् standard deviation by arithmetic mean of कति, एक्स। यानि स्ट्यान्डर्ड डेभिएसनमा अर्थमेटिक मिन अफ एक्सले के गरेको छन्, डिभाइड गरेको छ है। त्यसपछि यो भेरिएन्स, भेरिएन्सको अर्थ हामी के बुझ्छौँ, स्ट्यान्डर्ड डेभिएसनलाई हामी के गर्छौँ, स्क्वायरमा हामी चेन्ज गरिदिन्छौँ। स्ट्यान्डर्ड डेभिएसनलाई केमा चेन्ज गरिदिने, स्क्वायरमा। केमा चेन्ज गरिदिने, स्क्वायरमा है। The square of standard deviation is known as variance. The square of standard deviation is known as variance. यानि स्तरीय भिन्नताको वर्गलाई नै विचरणशीलता भनिन्छन्। जहाँ यसलाई यही सङ्केत है, स्मल सिग्माको जुन हामी स्क्वायर जुन गर्छौँ, यो स्मल सिग्माको जुन स्क्वायर जुन हुन्छ नि, त्यो हाम्रो के हुन्छ, भेरिएन्स हुन्छ है। Coefficients of variance, coefficients of भेरिएन्सको अर्थ के हुन्छ, कोफिसियन्ट्स अफ स्ट्यान्डर्ड डेभिएसनलाई, केलाई, कोफिसियन्ट्स अफ स्ट्यान्डर्ड डेभिएसनलाई हामी प्रतिशतमा के गर्ने गरिन्छन्, परिवर्तन गर्ने गरिन्छन्। केमा परिवर्तन गरिन्छन्, प्रतिशतमा परिवर्तन गरिन्छ भने त्यसलाई के भनिन्छन्, कोफिसियन्ट्स अफ भेरिएन्स भनिन्छन्। यानि कोफिसियन्ट्स अफ स्ट्यान्डर्ड डेभिएसनमा 100%ले के गर्ने, मल्टिप्लाई गर्ने। कोफिसियन्ट्स अफ स्ट्यान्डर्ड डेभिएसनमा 100%ले के गर्ने, मल्टिप्लाई गर्ने। निस्केको जुन भ्यालु जुन हुन्छ नि, त्यो प्रतिशतमा हाम्रो निस्किन्छ, त्यसलाई नै हामी के भन्छौँ, विचरणशीलताको गुणाङ्क। If the coefficients of standard deviation is expressed as the percentage, then it is known as coefficients of variation है। स्तरीय भिन्नताको गुणाङ्कलाई 100ले गुणन गर्दा प्राप्त हुने नतिजालाई विचरणशीलताको गुणाङ्क भनिन्छन्। जहाँ यो कोफिसियन्ट्स अफ भेरिएन्स बराबर हुन्छन्, यो हो कोफिसियन्ट्स अफ स्ट्यान्डर्ड डेभिएसनमा कतिले मल्टिप्लाई गर्नुहुन्छ, 100%ले। निस्केको भ्यालु जुन हुन्छ नि, त्यो भ्यालुलाई हामी कोफिसियन्ट्स अफ भेरिएन्स भन्छौँ है। Merits of standard deviation and demerits of standard deviation, है स्तरीय भिन्नताका गुणहरू अथवा स्तरीय भिन्नताका दोष। त पहिला हामी मेरिट्सको कुरो गर्छौँ। यो सबै मानमा के हुन्छन्, आधारित हुन्छन्। यो टोटली भ्यालुबाट यसको मान हामी के गर्न सक्छौँ, फाइन्ड आउट गर्न सकिन्छन्। It is based on all the observation है। यो विचरणशीलताको सर्वोत्कृष्ट मापन हो, सबैभन्दा उत्कृष्ट मापन। हामी विचरणशीलता अन्तर्गत सबैभन्दा उत्कृष्ट मापन हामी कसलाई बुझ्ने गर्छौँ, स्ट्यान्डर्ड डेभिएसनलाई। It is best measure of dispersion है यो। त्यसपछि स्तरीय भिन्नतालाई कठिन रूपमा के गरिएको छन्, परिभाषित गरिएको छन्। यसको मान सधैँ निश्चित आउँछन्। जुन डाटाबाट हामी यसको भ्यालु जुन हामी फाइन्ड आउट गर्छौँ नि, त्यहाँबाट निस्केको भ्यालु यो के हुन्छन्, यसको मान के हुन्छन्, फिक्स हुन्छन्। यसको डिफिनेसन यहाँनिर हेर्नुहोस् त कसरी भनिएको छन्। मध्यकबाट लिएको भिन्नताको वर्ग, मध्यक हामी निकाल्छौँ, त्यसपछि त्यसको हामी के निकाल्छौँ? डेभिएसन। डेभिएसन निकालिसकेपछि वर्गको औसतको वर्गमूल जुन हुन्छ नि त्यो वर्गमूल के हुन्छ? स्ट्यान्डर्ड डेभिएसन हुन्छ। त्यसकारण यहाँनिर के भनिएको छ यसको मेरिटमा स्तरीय भिन्नता कठिन रूपमा के गरिएको छन्? परिभाषित गरिएको छन् र यसको मान सधैँ के आउँछन्? निश्चित आउँछन्। यो थियो मेरिट्स अफ स्ट्यान्डर्ड डेभिएसन। त्यसपछि डिमेरिट्स, यसका अवगुणहरू है। यहाँ के भन्छन्? अन्य मानहरूसँग तुलना गर्दा यो गणना गर्न कठिन हुन्छन्। अरूको भ्यालुसँग यदि यसलाई हामी कम्पेयर गर्न खोज्यो भने यसलाई हामी कम्पेयर गर्न सक्दैन है। त्यसपछि खुला वर्गान्तरहरू भएको श्रेणीमा यसको गणना गर्न सक्दैन। खुला वर्गान्तरको मतलब है यो सुरुको र यो अन्तिमको। जस्तै यहाँनिर हेर्नुहोस् न, यो 0 देखि 10, 10 देखि यो 20 डट डट यहाँ 80 देखि हामी यहाँ 90 लिन्छौँ। त यो सुरुको र यो अन्तिम, यहाँनिर के बुझ्ने? सुरुको र अन्तिम खुला वर्गान्तरहरू भएको श्रेणीमा यसलाई हामी काउन्टिङ गर्न सक्दैन, किनभने बिचको त भ्यालु नै छैन। भ्यालु नै छैन भने यसलाई हामी फाइन्ड आउट गर्न सक्दैन है। त्यसपछि के भन्छन्? यसको अधिकतम मानलाई धेरै के गर्छन्? यसले धेरैभन्दा धेरै भ्यालुहरू के गर्ने गर्छन्? दिने गर्छ भने त्यसको भार पनि के गर्ने गर्छन्? थप्ने गरिन्छ भने यो थियो डिमेरिट्स अफ स्ट्यान्डर्ड डेभिएसन है। यसको यो नेक्स्ट है, यसलाई कुन विधिद्वारा हामी के गर्न सक्छौँ? सोल्भ गर्न सकिन्छ। त यसलाई चार किसिमबाट हामी के गर्न सक्छौँ? सोल्भ गर्न सक्छौँ। एउटा हो डाइरेक्ट मेथड, अर्को हो एक्चुअल मिन मेथड, त्यसपछि एज्युम्ड मिन मेथड हो, त्यसपछि स्टेप डेभिएसन मेथड हो। सबकै अनुसार हामी के गर्छौँ यहाँनिर यो फरक फरक सूत्र प्रयोग गरेर स्तरीय भिन्नता हामी के गर्न सक्छौँ? पत्ता लगाउन सकिन्छ। त एक नम्बरमा यो डाइरेक्ट मेथड प्रत्यक्ष विधिबाट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ भने यसको सूत्र हामी प्रयोग गर्छौँ root under sigma F M square by N minus sigma F M by एनको whole square, जहाँ यसबाट हामीले यो मिन निकाल्नु पर्यो भने के निकाल्नु पर्यो? मिन। त यो मिन बराबर हुन्छ सिग्मा एफ एम बाई यो कति? एन हुन्छन् है। त्यसै गरी यो सेकेन्ड नम्बरमा एक्चुअल मिन मेथड हुन्छन्, वास्तविक मध्यक विधि हुन्छ। त्यहाँबाट स्तरीय भिन्नता निकाल्नु पर्यो भने root under sigma F M minus arithmetic मिनको whole square by यो कति? एन। त यतिको ठाउँमा यहाँनिर स्मल हामीले डी मानिदियो त sigma F D square by यो के? एन पनि लेख्न सकिन्छन्। जहाँ यो मिन निकाल्नु पर्यो भने फेरि यही हामी यो सूत्र के गर्ने गर्छौँ? युज गर्ने गरिन्छ नि। त्यसपछि एज्युम्ड मिन मेथड, अनुमानित मध्यक विधि, यहाँबाट आफैले हामी के गर्छौँ? कुनै एउटा मध्यक हामी मान्ने गर्छौँ। त्यसको लागि यो root under sigma F D square by N minus sigma F D by एनको whole square, जहाँ यहाँबाट यो मिन निकाल्नु पर्यो भने कुन मेथडमा? एज्युम्ड मिन मेथडमा। त एक A plus sigma F D by N where जहाँ डी बराबर हुन्छन् एम माइनस यो एज्युम्ड मिन मानिएको यो ए र यो एमको मतलब हुन्छन् मिड भ्यालु हुन्छन् है। त्यसै गरी यो स्टेप डेभिएसन मेथडमा यो पद विचलन विधिबाट स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो भने root under sigma F D ड्यासको square by N minus sigma F D dash by एनको whole square into यो कति? आई हुन्छन्। आईको मतलब हुन्छन् क्लास इन्टरभल, जहाँ यहाँबाट यसको मिन निकाल्नु पर्यो भने A plus sigma F D dash by N into I, जहाँ यो डी ड्यास बराबर हुन्छन् एम माइनस ए, ए को मतलब एज्युम्ड मिन, एम को मतलब यो मिड भ्यालु, बाई यो कति? आई को मतलब यो क्लास इन्टरभल हामी डिभाइड गऱ्यो भने निस्केको भ्यालु हाम्रो के हुन्छन्? D dash. यही यो चारवटा जुन यो मेथड जुन छ नि, यो चारवटा मेथड प्रयोग गरेर हामी स्तरीय भिन्नता पत्ता लगाउन सकिन्छ है। अब यो क्वेसन नम्बर यो 2 है, यो दिएको तथ्याङ्कबाट स्तरीय भिन्नता र यसको के गर्नु छन्? गुणाङ्क पत्ता लगाउनु छ। यो हाम्रो यो कन्टिन्युअस सिरिज हो र यो हाम्रो यो यहाँनिर यो डाटा दिएको छ, यसबाट स्ट्यान्डर्ड डेभिएसन र के निकाल्नु छन्? यसको कोफिसियन्ट निकाल्नु छन्। यो सबैले के गर्ने? एड गर्ने। त यो सिग्मा एफ सिग्मा एफ यानि यो क्यापिटल एनको बराबर हुन्छ। टोटली एड गऱ्यो भने यो कतिको बराबर हुन्छन्? 100को बराबर हुन्छ। यहाँबाट हामी मिड भ्यालु फाइन्ड आउट गर्छौँ। मिड भ्यालु है यम, यो दुवैलाई जोड्ने, 10 र यो 15लाई के गर्नुहोस्? जोड्नुहोस्। 10 15 जोड्यो भने 25, दुईले भाग गऱ्यो भने यो कति आउँछन्? 12.5। त्यसपछि यो 15 र यो 20लाई जोड्यो भने 35 आउँछन्, यानि यो 17 दशमलव यो कति आउँछन्? 5 आउँछन्। त्यसपछि यो 45 हुन्छन्, यानि यो 22 दशमलव यो कति आउँछन्? 2, यानि यो जोड्यो भने 45, दुईले भाग गऱ्यो भने 22 दशमलव यो कति आउँछन्? 5। त्यसपछि यो 25 र यो 30 जोड्ने यो कति हुन्छन्? 55 हुन्छन्, दुईले भाग गर्ने 27 पोइन्ट यो कति आयो? 5 आयो। त्यसपछि यो 30 र यो 35 जोड्यो भने यो कति आउँछन्? 65 आउँछन्, दुईले भाग गऱ्यो भने यो कति हुन्छन्? 32 दशमलव यो कति? 5 हुन्छन्। त्यसपछि यो 35 र यो 45 यानि यो 75 हुन्छन् है। 75 भयो भने दुईले भाग गऱ्यो भने यो कति आउँछन्? 37 दशमलव यो कति? 5 आउँछन्। अब यो एफ र एमलाई हामी के गर्छौँ? यो क्रमशः गुणन गर्छौँ है। अब यो 16 इन्टु 12.5 गुणन गऱ्यो भने यहाँनिर यो कति आउँछन्? 200 आउँछन्। त्यसपछि यो 23 इन्टु 17.5 है, 17.5 गुणन गऱ्यो भने यो 402.5 आयो। त्यसपछि 28 इन्टु 22.5 यहाँनिर यो कति आउँछन्? 630। त्यसै गरी यो 18 इन्टु 27.5, 18 गुणा 27.5 गऱ्यो भने यो 495। त्यसपछि यसलाई गुणन गरिदिनुहोस्, यो कति आउँछन्? 325 हुन्छन्। त्यसपछि 37.5 गुणा यो कति? 5 है, 187 पोइन्ट यो कति भयो? 5 भयो। सबैलाई क्रमशः हामी के गर्छु? जोडिदिन्छु। यो भयो sigma F M equal to है 200 प्लस 402.5 प्लस 630 प्लस 495 प्लस 325 प्लस 187.5 2240। अब यहाँबाट पहिले हामी के निकाल्नु पर्यो? मिन निकाल्नु पर्यो। मिन निकाल्ने, के निकाल्ने? मिन निकाल्ने है। यो मिन बराबर हुन्छ सिग्मा एफ एम बाई यो कति? एन डिभाइड गर्ने। 2240मा कतिले भाग गरिदिनुहोस्? 100ले। 100ले भाग गऱ्यो भने यो कति आउँछन्? 22 दशमलव यो कति? 4 आउँछन्। अब यहाँबाट के निकाल्नुहोस्? डी निकाल्नुहोस्। त डी बराबर हुन्छन् M minus arithmetic mean of कति? एक्स। यहाँ हेर्नु त यसको भ्यालु कति निकालेको? 22 दशमलव यो कति? 4। त्यसपछि यमको मतलब यो भयो। अब क्रमशः यसलाई के गर्ने? यमको मानबाट यो मिनको मानलाई क्रमशः के गर्ने? घटाउने। यानि यो 12.5बाट हामीले 22.4 घटाइदिनु पर्यो, माइनस 9.9। त्यसै गरी यो 17.5बाट माइनस 22.4, यानि माइनस यो 4 पोइन्ट यो कति भयो? 9 भयो। 22.5 माइनस 22.4 गरिदियो भने 0 पोइन्ट यो कति भयो? 1 भयो है। त्यसपछि यो 27.5 माइनस 22.4, 5 पोइन्ट यो कति आयो? 1 आयो है। 32.5 माइनस 22.4, 10.1 भयो। 37.5 माइनस 22.4, 15.1। अब डी को के गर्ने? स्क्वायर गर्ने। डी को के गर्नुहोस्? स्क्वायर गर्नुहोस् है। 9.9 इन्टु 9 पोइन्ट हामी के गर्छौँ? 98 पोइन्ट यो कति? 01 है। 4.9 इन्टु 4.9 गरिदिनुहोस्, 24.01 आयो है। यो 0.01 हुन्छन् है। 26.01 भयो। 10.1 इन्टु 102.01, 15.1 इन्टु 15.1, 228.01। अब यो टेबल रेडी भइसकेपछि अब के गर्नुहोस्? यो एफ र यो डी स्क्वायरलाई मल्टिप्लाई गरेर के गर्ने? यसमा राख्ने। यो सबैको स्क्वायर हामीले गरेका छौँ है। यो टोटलीको स्क्वायरिङ गरेर यहाँनिर हुन्छन् एफ डी स्क्वायर। त्यहाँ हेर्नुहोस्, यो 16 हो, 98.01लाई के गर्नुहोस्? मल्टिप्लाई गर्नुहोस् है। 16 गुणा 98.01, 1568.16, 23 23.24.01, 552.23 है। त्यसपछि 28.0.01, 0.28 आयो है। 18 इन्टु 26.01, 26.01, 468.18 है, 1020.1, यो 10 ले मल्टिप्लाई। अब यो 5 ले यसमा मल्टिप्लाई गर्नुहोस् है, 2 2 228 इन्टु 5, 1140 पोइन्ट कति आयो? 05 आयो है। क्रमशः अब यो सबैले हामी के गर्छौँ? एड गर्छौँ है। यसलाई एड गरिदिनुहोस् है। 1568.16 प्लस 552.23 प्लस 0.28 प्लस 468.18 प्लस 1020.1 प्लस 1140.05, 4749। अब यति आइसकेपछि यो टेबल हाम्रो के भयो? रेडी भयो। रेडी भइसकेपछि नाउ यहाँबाट हामी के निकाल्छौँ? स्ट्यान्डर्ड डेभिएसन एसटी is equal. अब यो टेबलको अनुसार हाम्रो यो सूत्र यो जुन छ नि sigma F D square by यो कति? एन। त सिग्मा एफ डी स्क्वायरको भ्यालु अहिले कति निकालेको? 4749। अब एनको मान यो कति? 100। 100ले यसमा हामी के गर्छौँ? भाग गर्छौँ। 100ले भाग गर्यो भने यो कति आउँछ? 474 पोइन्ट यो कति? 9 आउँछन्। अब यसको हामी के गर्छौँ? स्क्वायर रुट हामी निकाल्छौँ है। यो 100ले भाग गरेर 47.49 आउँछन्। यसको स्क्वायर रुट हामी निकाल्छौँ है। 47.49 को स्क्वायर रुट निकाल्यो भने 6.89 जुन हुन्छ नि यसको यो के निस्किन्छन्? स्ट्यान्डर्ड डेभिएसन निस्किन्छ है। त्यसपछि यसको गुणाङ्क हो कोफिसिएन्ट्स अफ स्ट्यान्डर्ड डेभिएसन। त कोफिसिएन्ट्स अफ स्ट्यान्डर्ड डेभिएसन बराबर हुन्छन् standard deviation by arithmetic mean of x. त स्ट्यान्डर्ड डेभिएसनको मान निकालेको 6.89 बाई मिनको मान यहाँनिर कति निकालेको? 22.4। त 22.4ले यसमा के गर्ने? भाग गरिदिने है। 22.4ले यसमा के गर्नुहोस्? भाग गर्नुहोस्। 6.89मा 22 दशमलव हामी 4ले डिभाइड गऱ्यो भने 0.3 जुन हुन्छ नि यसको कोफिसिएन्ट्स अफ स्ट्यान्डर्ड डेभिएसन, यही यसको एन्सर हो है।